साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 9 को मोडल क्वेसन पेपर लिएर आएको छु नेपाली सब्जेक्टको। यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगर स्तरीय इक्जामको हो र यहाँ यो तपाईहरुको लास्ट टर्मिनल इक्जाममा पनि यस्तै आउन सक्छ, थर्ड टर्मिनल इक्जाममा। र यहाँ मध्येबाट कुनै कुनै क्वेसन आउन सक्छ र यो तपाईहरुले सल्भ गर्नुहोला। र यहाँ समूह ए 1 नम्बरमा छ जोडा मिलाऊ र यो भिडियोमा मैले यसको सोल्युसन राखेको छैन र आउनेवाला भिडियोमा मैले राखिदिन्छु र यो तपाईहरुले आफै प्रयास गर्नुहोला र यदि गर्न सक्नुहुन्न भने तपाईहरुले कमेन्ट गर्नुहोला, म यसको सोल्युसन पनि हालिदिन्छु। र यहाँ 2 नम्बरमा त्यो दिएछ ग्रामरको क्वेसन, व्याकरणको। र यहाँ 3 नम्बर पनि हेर्नुहोला, सबै तपाईहरुले आफै सल्भ गर्नुहोला। यदि गर्न सक्नुहुन्न भने तपाईहरुले कमेन्ट गर्नुहोला, म यसको सोल्युसन हालिदिन्छु। र यहाँ हेर्नुहोला तपाईहरुले कस्तो कस्तो क्वेसन छ र यो स्क्रिनसट तपाईहरुले लिन सक्नुहुन्छ। र अब यहाँ यो सेकेन्ड टर्मिनल इक्जामको क्वेसन पेपर हो र यहाँ यस्तै यसबाट पनि लास्ट टर्मिनल इक्जाममा सोध्न सक्छ। र यहाँ 6 नम्बरमा पनि तपाईहरुले हेर्नुहोला उपसर्ग र प्रत्यय छुट्याउन भनेछ। र यहाँ 7 नम्बरमा पूर्ण भविष्यकालमा परिवर्तन गर्न भनेछ र सबै हेर्नुहोला। र यहाँ 8 नम्बरमा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेछ र यो तपाईहरुले आफै लेख्नुहोला, प्रयास गर्नुहोला यसको सोल्युसन। र यदि गर्न सक्नुहुन्न भने म छँदैछु। र अब यहाँ यता पनि छ, यो यहाँबाट पढेर यो पढेर यहाँ यसको उत्तर लेख्ने हो। भिडियोलाई रोकेर तपाईहरुले यसको सोल्युसन गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। र यो माथिको पढेर यहाँ तलको एन्सर क्वेसन दिनुहोला। र यहाँ एउटा जीवनी तयार गर्न भनेछ, यो पनि गर्नुहोला। र अब यता पनि छ क्वेसन, सबै सल्भ गर्नुहोला। र योभन्दा पहिला मैले म्याथको र साइन्सको सबैको अपलोड गरिसकेको छु क्वेसनको भिडियो, तपाईहरुले त्यो पनि हेर्नुहोला हाम्रो च्यानलमा गएर। र यहाँ सबै सल्भ गर्नुहोला। र एक पाना छैन, यहाँ 5 पानाको थियो र एक पाना अहिले मसँग छैन। र यति नै क्वेसन तपाईहरुले अहिलेको लागि प्रेस्टिक गर्नुहोस् र भिडियोलाई हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला र सोल्युसन चाहियो भने कमेन्ट गर्नुहोला। ल, भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।